बैतडीका ग्रामीण क्षेत्रमा हुने अवैध कारोबारले दिनदिनै समस्या निम्त्याइरहेको छ। जिल्लाका दुर्गम ठाउँहरूमा समेत छ्यापछ्याप्ती अवैध मदिराको कारोबार हुने गरेको स्थानीयहरूले बताउने गरेका छन्। गरिबी र अभावको पीडामा रहेका समुदायमा मदिराले झन समस्या निम्त्याइरहेको भए पनि स्थानीय तह र सरोकारवाला निकायको ध्यान नहुँदा गाउँका बीचमा रहेका मदिरा पसलले गाउँमा बस्न नसकिने अवस्था रहेको स्थानीयहरूले बताउने गरेका छन्। दैनिक छाक टार्न समेत मुस्किल भएको ठाउँहरूमा मदिराको कारोबारले झन समस्या निम्त्याइरहेको छ। बैतडीका ग्रामीण भेगमा वैधानिक रूपमा मदिरा पसल सञ्चालनमा भए पनि मापदण्ड अनुसार मदिराको कारोबार हुन सकेको छैन। यसो हुँदा गाउँमा हुने मदिराको कारोबारले समस्यामाथि समस्या थपेको छ। मापदण्डविहीन र अवैध मदिरा नियन्त्रण गर्न जिल्ला प्रहरी कार्यालय बैतडीले के गरिरहेको छ त? प्रहरी निरीक्षक जनकराज ढुङ्गाना।
मदिराहरू अब यो चाहिँ कानुनद्वारा पनि निषेधित भएको हुँदाखेरि त्यो चाहिँ बनाउनै नमिल्ने छ। त्यस्तो कुनै ठाउँमा भेटियो भने त्यसलाई चाहिँ नियन्त्रणमा लिने र त्यो नष्ट गर्ने गरिरहेको छ एउटा पाटो। अनि अर्को जुन तपाईँले भन्नुभएको जस्तो यो राजस्व तिरेको तर त्यो लाइसेन्स नभइकन अवैध तरिकाले जसले बेचिराखेको हुन्छ त्यस्तो भेटियो भने अब हामीले नै भेटायो भने त यो राजस्व विभागमा यतापट्टि हामी पठाइदिन्छौँ, त्यो सबै नियन्त्रणमा लिएर लाइसेन्स नभइकन बेचेको रहेछ भने। र यदि यो बेला बेला अनुगमन पनि भइरहन्छ हजुरको स्थानीय तह पालिकाहरूबाट अनि जिल्ला प्रशासन कार्यालयहरूबाट हुँदाखेरि हामी संयुक्त रूपमा अनुगमन पनि गरिरहेको हुन्छ। त्यस्तो भेटियो भने त्यसलाई ल्याउने, त्यो सकभर पालिकाहरूले प्रायः त्यसलाई करको दायरामा ल्याउने, दर्तामा लाउने गर्छन्। यदि त्यसरी पनि भएन, बारम्बार गर्दाखेरि मानेन भने त्यो अवैध जति छ त्यसलाई नियन्त्रणमा लिएर उता राजस्वतिर चाहिँ पठाउने हुन्छ त्यसको कारवाही। अब हामीले पनि त्यही खालको सूचनाहरू सङ्कलन गरिरहेका छौँ। स्थानीय मदिरा नै कति बनाइराखेको रहेछ भने त्यसलाई लिने नष्ट गर्ने खालको कामहरू गर्छौँ भने त्यो अर्को टाइपको छ भने पनि त्यसलाई नियन्त्रणमा लिएर यता राजस्वतिर पठाउने खालको काम गरिरहेका छौँ। त्यतिर ऊ छ हजुर, एकदम सिरियसली लिइरहेको छौँ, यसलाई सूचना सङ्कलन गरिरहेका छौँ।
ग्रामीण क्षेत्रमा हुने मदिराको कारोबारले महिलामाथि हुने हिंसाका घटना बढ्नुका साथै बालबालिकाहरूमाथि समेत प्रत्यक्ष असर परिरहेको छ। मदिराकै कारण घर परिवारमा दिन रात झगडाको अवस्था समेत सिर्जना हुने गर्दछ। मदिराको अवैध र अनियन्त्रित कारोबारले गाउँघरमा समस्या पैदा गर्नुको साथै कतिपय ठाउँमा त्रास समेत फैलिने गरेको छ। अवैधानिक कारोबार र नियन्त्रणमा जिल्ला प्रशासन कार्यालय बैतडीको योजना के त? निमित्त प्रमुख जिल्ला अधिकारी पवन कुमार शाही।
किन अब जनशक्ति अभाव भएकोले दिनदिनै जान सकिँदैन। अस्ति पनि हामी शनिबारको त्यो दोगडा केदारतिर गएको थियौँ, त्यहाँ चाहिँ ठिकै देखिएको थियो होइन। दोगडा केदारको विभिन्न त्यो दुई तिनवटा त्यो सिल्ले गढी र सिल्लेगढा र त्यो त्यहाँ ठिकै देखाएको थियो। दर्ता प्रक्रियाहरू पनि हामीले कागजहरू पनि हेरेका थियौँ। खाद्य हामीले यो उद्योग मन्त्रालय अन्तर्गतको कार्यालयहरूलाई पनि पठाउँछौँ, हामीहरू पनि जान्छौँ। अब पनि अब निकट भविष्यमा हामीले अर्को फेरि यो 10-12 गतेभित्रैमा फेरि अर्को एक दुईवटा अरू पालिकामा पनि जाने प्लान गरेका छौँ। यो हामी अनुगमन त गरिरहन्छौँ। विशेष गरेर अब आफ्नो एउटा प्लान अन्तर्गत एउटा हुन्छ, कसैले उजुरीहरू आयो भने त्यो एरियालाई फोकस गरेर पनि गइन्छ। यस्तो छ सरको कुरो कस्तो भन्दाखेरि अब अहिले उद्योग मन्त्रालय केन्द्र सरकारबाट प्रशासनिक अधिकृतलाई पनि त्यो अनुगमन अधिकृतको प्रत्यायोजित भएको छ। अब हामीले भ्याउने हामी पनि हेर्छौँ होइन, विभिन्न निकायहरू छन्। अब यो प्रशासकीय अधिकृतहरू टोलीले भनौँ न उहाँलाई पनि अधिकार छ, धेरै कुराहरू अधिकार दिएको छ अहिले प्रत्यायोजन गरिरहेको छ। स्थानीय तहहरूले पनि हेर्न सक्छन् कि यो भनौँ न सम्बन्धित वडाहरूमा अब समन्वय गरेर तपाईँले भने जस्तो जिल्ला प्रशासनबाट नि अब स्थानीय भित्रभित्रसम्म जानलाई त विशेष योजनै चाहियो। त्यो विशेष कहिलेकाहीँ के हुन्छ, उजुरीहरू धेरै नै आयो भने चाहिँ त्यस्तो ठाउँलाई फोकस गरेर गर्न पनि सकिन्छ। त्यही हो समयहरूको लागि। अब यहाँ जनशक्ति कम भएको, यता नागरिकता राष्ट्रिय परिचय पत्र पासपोर्टको लागि पनि अब यता पनि बस्नै पर्ने, फेरि यता पनि जनगुनासो आउने मिडियाले पनि प्रायः जस्तो हामीले बिदाको दिन मिलाएर गर्ने गरेका छौँ अलिक टाढा जाँदाखेरि पनि। त्यसमा अब तपाईँले भने जस्तो समस्याहरू त छन्, विभिन्न अब समयका कुराहरू, अब जनशक्तिका कुराहरू सबै समस्या छन्। अब यसलाई हामीले अब मेयर साहबहरूसँग पनि एकचोटि कोअर्डिनेसन गरेर स्थानीय तहलाई पनि, किनभने उहाँहरूको त संयन्त्र वडा वडा स्तरसम्म छ नि त स्थानीय तहको त, उहाँहरूलाई पनि एकचोटि हामी सरसल्लाह गरेर उहाँहरूलाई पनि एक प्रकारको तपाईँहरूले पनि अब कता कता समस्या छ यसो दिनुभयो भने अब नर्मल रूपमै समस्या भन्दा पनि अब सम्पूर्ण पालिकाहरूसँग पनि कोअर्डिनेसन गरेर एक प्रकारले उहाँहरूलाई स्थानीय तहबाट पनि अलिकति बढाइदिनु पर्ला भनेर एकचोटि रिक्वेस्ट गरौँला हामीले। र हाम्रो तर्फबाट हुने पनि अब सम्भव भएसम्म हामीहरू प्रयास गर्छौँ, सम्भव भएको ठाउँहरू कति सकिन्छ होइन।
बैतडीमा मदिरा नियन्त्रणका लागि कतिपय ठाउँ मदिरा निषेधित घोषणा समेत गरेको भए पनि त्यसको प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। पछिल्लो समय कतिपय ठाउँमा महिला उद्यमी समूहहरूको अगुवाईमा सरोकारवालाहरूलाई सहभागी गराएर मदिरा निषेधित क्षेत्र घोषणा समेत गरिएको छ, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन नसक्दा समस्या हुने गरेको छ।
त्यसमा अब यो प्रहरीको मात्रै अधिकार क्षेत्र भन्दा पनि अब यो संयुक्त रूपले गर्ने टाइपको छ। जस्तो अहिले धेरै जसो स्थानीय तहलाई नै जिम्मेवारी दिएको छ। जस्तो पालिकाहरूले चाहिँ यसको कुराहरू अनुगमन गर्ने, त्यो दर्ता गरेको रहन्छ भने त्यसलाई व्यवसाय दर्ता गर्न लाउने, उहाँहरूले एकापट्टिबाट हेर्नुहुन्छ भने अब त्यस्तै उद्योग वाणिज्य सङ्घहरू पनि छ, उहाँहरूको पनि आफ्नो भइरहेको हुन्छ। बाँकी जिल्ला प्रशासन कार्यालयबाट पनि अब कमसल खालको वस्तुहरू लगायत त्यस्तो दर्ता नभएको कुराहरू छ भने त्यहाँबाट पनि भइरहेको हुन्छ। यो संयुक्त अनुगमनको क्रममा कहिले हामी प्रहरीहरू पनि गइरहेका हुन्छौँ। हाम्रो स्थानीय युनिटहरूसँग समन्वय गरेर कतिपय स्थानीय तहसँगको अनुगमनमा, कतिपय जिल्ला प्रशासनसँगको अनुगमनमा जाँदाखेरि भेटाएको छौँ। त्यो थुप्रै परिणाममा भेटाएर त्यो नष्ट पनि भएको छ विभिन्न ठाउँहरूमा। मापदण्डहरू चाहिँ बनाएको छ। जस्तो अब विद्यालय क्षेत्रबाट 500 मिटर भन्दा भित्र बेच्न नमिल्ने भन्ने हुन्छ। त्यस्तै मठ मन्दिर सार्वजनिक स्थलहरूलाई त्यहाँ समस्या नआउने गरी त्यो सँगै जोडिएर चाहिँ राख्न नमिल्ने भन्ने हुन्छ। त्यसै गरी अब यसको मापदण्ड अनुसार नै जाँदाखेरि त मदिरा बेच्ने बेचबिखन गर्ने पसलहरूले अर्को सामानहरू बेचबिखन गर्न नमिल्ने भन्ने खालको पनि हुन्छ कतिपय ठाउँमा भने। तर हाम्रो दर्ता गर्दाखेरि नै त्यो मदिरा तथा खुद्रा पसलहरू भनेर एकै ठाउँमा पनि बेचबिखन भइरहेको पाइन्छ। यो यसका लागि चाहिँ अनुगमनमा जानुहुन्छ सरहरूले, जाँदाखेरि पनि त्यसलाई चाहिँ हेरिराख्नु भएको हुन्छ त्यस्तो कुराहरू।
ग्रामीण क्षेत्रमा भइरहेको मदिराको कारोबारले हिंसाका घटना मात्रै नभएर गरिबी समेत बढाइरहेको छ। त्यसैमा मदिराको सेवनले मानिसहरूको स्वास्थ्यमा नकारात्मक असर पारिरहेको छ। तसर्थ ग्रामीण क्षेत्रमा हुने अवैध मदिरा कारोबारमा सरोकारवाला पक्षको समयमै ध्यान जानु अति आवश्यक छ।